अहिलेसम्म तरकारी खेती गर्दा यस्तो किसिमको मुखमा आइसकेपछि बजार लाने बेलामा यस्तो रोग लाएर यसरी चाहिँ हामी किसानहरू आँखाभरि आँसु लिन पर्ने दिनहरू देखिएको थिएन। यो वर्ष चाहिँ अब एउटा चिजमा होइन, मैले लगभग 5 कट्ठा जतिमा ब्रोकाउली रोपेको थिएँ। ब्रोकाउली अहिले सबै गाईले नै खाएर सिद्ध्यायो, बजार लान सकिएन। र लगभग 3-4 कट्ठामा मेरो चाहिँ सेतो बन्दा छ। त्यो बन्दामा पनि अहिले जुन दिनबाट त्यो रोग लाग्यो त्यो डल्लो पर्नै सकेको छैन। अब लगभग त्यो बन्दाबाट पनि हामी माइनसमै हो भन्ने कुरो लाग्छ। र रातो बन्दा छ मेरो 2 कट्ठा 2.5 कट्ठामा, र अब त्यसको पनि अहिले त्यो रोग लागेपछि त्यो पनि अब उत्पादन हुन सकेको छैन। र लगभग मेरो मोटामोटी 10 कट्ठामा यो तरकारी खेतीहरू छ र मेरो 1.5 देखि 2 लाख रुपियाँ खर्च यसमा गइसकेको छ। र अब यो वर्ष यो खर्च उठाउने उपाय हाम्रो कुनै पनि छैन। अब यो मौसमको कारण हो अथवा हाम्रो माटोको कारण हो अथवा कुनै यो नयाँ किसिमको रोग हो, यो कुरो हामीलाई थाहा हुन सकेको छैन। र यो रोग सुरु भएको लगभग 25 दिन मोटामोटी भयो। यो 25 दिनमा सुरुमा यहाँ अर्को एउटा मेरोभन्दा अर्को खेतमा देखिएको थियो र मेरोमा देखियो। देखिसकेपछि मैले राप्ती नगरपालिकामा खबर गरेँ। खबर गरेपछि हाम्रो उपमेयर देवेन लामाजीले चाहिँ राप्तीको टिमै लिएर आउनुभयो। उहाँहरूले हेर्नुभयो, अब अहिलेसम्म यो पत्ता लाग्न सकेको छैन। उहाँहरूले आएर हेरेर जानुभयो र बाली त अब गइसक्यो, तैपनि केही पत्ता लागे भने यो अहिले चाहिँ निस्किसकेको बाली गइसके पनि अब आउने योभन्दा पछिल्लो लड्कोलाई जोगाउन सकिन्छ कि यो रोग के हो त पत्ता लगाउनु पर्यो भनेर लाग्दा अहिलेसम्म यो रोग पत्ता लाग्न सकेन। लक्षण भनेको सुरुमा माथि पातको टुप्पोबाट चाहिँ सुक्दै जाने, अनि त्यसको सुक्दै सुक्दै जाने र त्यसको जुन फल चाहिँ जुन आकारको हुनुपर्ने, जुन जत्रो हुनुपर्ने, त्यसको आउनुपर्ने वजनहरू नआउने, हेर्दाखेरिमा पनि त्यो खान हुने जस्तो नदेखिने, अब यस्तो यस्तो देखिएको छ। यो चाहिँ कुनै एक किसिमको किराले चुसेर छोडेको जस्तो देखिन्छ देख्दाखेरि। अब बजारमा 2 झोला पठाउँदाखेरिमा यो बजारमा बेच्न सकिएन।
र एकदमै पातहरू चिपचिप भएको अनि हल्का इलास्टिक भएको देखिरहेको थियो र त्यसमा चाहिँ अब हामीले जरा र अब जो काण्डहरूमा चाहिँ त्यति धेरै समस्या देखेको थिएनौँ र एकचोटि ल्याब परीक्षणको लागि हामीले अब हेर्ने बित्तिकै चाहिँ हामीले केही भन्न सकेनौँ यो होला भनेर उहाँहरूलाई। र अनि ल्याब परीक्षणको लागि हामीले चाहिँ एएफईको प्रयोगशालामा पठाएको थियौँ र उहाँबाट पनि तत्कालै चाहिँ पहिलो परीक्षणमा चाहिँ त्यस्तो केही देखेन भनिसकेपछि दोस्रो स्याम्पल पनि पठाएको थियौँ। र अनि अहिले फेरि हामी हाम्रो जिल्लाको अरू सर म्यामहरूसँग पनि फेरि यहाँ फिल्डमा आएको छौँ र अहिले चाहिँ रोगको अर्को लहर सुरु भएर हो कि अब पहिल्यै जरामा समस्या थियो र पछि त्यो समस्या चाहिँ अब पातबाट देखिन थालेको हो। अहिले चाहिँ जरा नै एकदमै ध्वस्त भएको अथवा जरामै एकदमै समस्या देखेको छ र फेरि पनि हामी यो स्याम्पलहरू कलेक्ट गरेर लगेर अनि फेरि अब प्रयोगशाला अब यही हाम्रो एएफईकै प्रयोगशाला र अथवा त्यहाँबाट भएन भने केन्द्रीय सम्मको प्रयोगशालामा लगेर यसको एक्चुअल अथवा यो चाहिँ के कारणले भइरहेको र यसको व्यवस्थापनमा चाहिँ हामीले के गर्न सक्छौँ भन्ने कुरा चाहिँ कृषक समक्ष एकदमै यथाशीघ्र ल्याउन प्रयास गर्नेछौँ।